यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशका लागि सिफारिश। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको राजनैतिक तथा सांगठनिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी। सुन तस्करीका सम्बन्धमा छुट्टै छानबिन समितिको आवश्यकता नपर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरी दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने साउदी अरबको घोषणा। अब समाचार विस्तारमा। संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको संवैधानिक परिषदको बैठकले भोलिदेखि रिक्त हुने प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि वरिष्ठतम न्यायाधीश श्रेष्ठलाई सिफारिश गरेको बैठकपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले जानकारी दिनुभयो। यस्तै बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोग र मुस्लिम आयोगका सदस्य नियुक्तिको प्रक्रिया अगाडि बढ़ाउने पनि निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको काठमाण्डुमा जारी केन्द्रीय समिति बैठकमा हिजो 56 जना केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्नु भएको छ। हिजोको बैठकमा धारणा राख्नुहुने सबै केन्द्रीय सदस्यहरूले हिजो पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा प्रस्तुत गर्नुभएको प्रतिवेदनमा केन्द्रित रहेर आफ्ना धारणा राख्नु भएको पार्टी उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। माओवादी केन्द्रको हिजोको बैठकमा 18 जना केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्नु भएको थियो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूतको नाम अनुमोदन गरेको छ। समितिको हिजो बसेको बैठकले सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिश गरेका 6 जना राजदूतको संसदीय सुनवाई सकेर अनुमोदन गरेको हो। समितिले न्यूयोर्क स्थित संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगमा सहसचिव लोकबहादुर थापा, स्विजरल्याण्डका लागि आवासीय राजदूतमा सहसचिव रामप्रसाद सुवेदी, फ्रान्सका लागि सहसचिव सुधीर भट्टराई, सहसचिव घनश्याम लम्साल कुवेत, सहसचिव तेज बहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओलीलाई थाइल्याण्डका लागि राजदूत पदमा अनुमोदन गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासनका पक्षमा सरकार दृढ़तापूर्वक उभिएको बताउनु भएको छ। साउन 16 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले सार्वजनिक क्षेत्रमा हुने गरेका अनियमितता र भ्रष्टाचार लगायतका विकृति र विसंगति अन्त्यका लागि सरकार अभियानका रूपमा अघि बढ़ेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सरकारका पछिल्ला कदमले जनतामा उत्साह बढ़ेको र सरकारसँग जनता जोडिने वातावरण बनेको धारणा राख्नुभयो। अवैध सुन प्रकरणका सन्दर्भमा संचारकर्मीको जिज्ञासामा मन्त्री शर्माले राजस्व अनुसन्धान विभागले त्यसको सत्य तथ्य छानबिन गरिरहेको र तत्काल छुट्टै छानबिन समिति बनाउँदा अनुसन्धान प्रभावित हुने भएकाले अर्को छानबिन समितिको आवश्यकता नपर्ने बताउनुभयो। मन्त्री शर्माले संसद सुचारू गर्ने विषयमा छलफल भइरहेको भन्दै दलहरूबीच चाँडै सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको हिजोको बैठक प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूको अवरोधका कारण स्थगित भएको छ। बैठक शुरू भएपछि एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले आफ्नो भनाई राख्दै सुन तस्करीमा संलग्न सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग राख्नुभयो। बैठकमा उहाँको भनाई सकिए लगत्तै एमाले सांसदहरूले उठेर विरोध जनाउनु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेनाले बैठकको कार्यसूची अगाडि बढ़ाउन आग्रह गरे पनि एमाले सांसदहरूले उठेर विरोध कायमै राखेपछि बैठक स्थगित गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 22 गते सोमबार दिनको 1 बजे बस्नेछ। सरकार र सहकारी पीड़ित बीच 7 बुँदे सहमति भएको छ। काठमाण्डुमा हिजो भएको छलफलमा सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अगाडि बढ़ाउने लगायतका 7 बुँदे सहमति भएको छ।
सहमति भएसँगै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ आन्दोलन स्थल माइतीघर पुगेर अनशनकारीलाई जुस खुवाएर अनशन स्थगित गराउनु भएको थियो। उहाँले सहकारी पीड़ित बचत रकम फिर्ताका लागि पहल गरिरहेको बताउनुभयो। सहमतिमा आन्दोलनरत सहकारी संस्थाका बचतकर्तालाई सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा समावेश गर्ने उल्लेख छ। यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढ़ाउने सहमति भएको मन्त्री श्रेष्ठले बताउनुभयो। सहमति भएसँगै सहकारी पीड़ितले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका छन्। नेपालमा डेंगू भाइरसको संक्रमण सेरोटाइप 2 स्वरूप बढ़ी सक्रिय रहेको पाइएको छ। इपिडेमियोलोजी तथा सरूवा रोग नियन्त्रण महाशाखाले गरेको अध्ययनमा यसपटक सेरोटाइप 2 स्वरूप बढ़ी देखिएको हो। महाशाखाका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले सेरोटाइप 2 स्वरूपको डेंगू 41% देखिएको जानकारी दिनुभयो। महाशाखाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 58 नमूना परीक्षण गरेको थियो। परीक्षणमा सेरोटाइप 1, सेरोटाइप 2 र सेरोटाइप 3 देखिएको छ। उहाँले तीमध्ये केहीमा सेरोटाइप 1 र सेरोटाइप 3 पनि देखिएको बताउनुभयो। सन् 2022मा भने सेरोटाइप 1 र सेरोटाइप 3 बढ़ी देखिएको र सन् 2019मा गरिएको नमूना परीक्षणमा सेरोटाइप 1 र सेरोटाइप 2 देखिएको महाशाखाले जनाएको छ। नेपाली कांग्रेसले डेंगू रोगको महामारीलाई तत्काल नियन्त्रणमा लिनका साथै दिगो र प्रभावकारी समाधान खोजी जनतामा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डेंगू रोगको महामारीले मुलुकको पूर्वी भूभाग विशेष गरेर कोशी प्रदेशको धरान र आसपासमा हालसम्म केही व्यक्तिको ज्यान गइसकेको छ भने उक्त रोगको संक्रमणका कारण सयौंको संख्यामा नागरिक सिकिस्त बिरामी परेका छन्। सो रोग फैलिने क्रम रोकिएको छैन। समाजमा यसको त्रास फैलिएको छ। कांग्रेसले विज्ञप्ति मार्फत बिरामीको उपचार गर्न विशेष स्वास्थ्य रणनीतिका साथ महामारीलाई तत्काल नियन्त्रणमा लिन र जनतामा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत, संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। सशस्त्र प्रहरीले महोत्तरीमा भारतीय बजारबाट भन्सार छलेर नेपाल ल्याइएको 7,57,000 रूपियाँ बराबरको सामान भन्सार कार्यालयलाई बुझाएको छ। गत आर्थिक वर्ष 2079-80मा जिल्लाका विभिन्न नाका हुँदै भन्सार छलेर ल्याइएका सामान बरामद गरी भन्सारलाई बुझाइएको हो। स्याङ्जाका सबै स्थानीय तहमा खानेपानीमा कोलिफर्म भेटिएको छ। जिल्लाका सबै स्थानीय तहमा खानेपानीका मुहानबाट पानीको नमूना संकलन गरेर परीक्षण गर्दा दिशामा देखिने जीवाणु कोलिफर्म अत्याधिक मात्रामा भेटिएको हो। अविरल वर्षाका कारण सालझण्डी ढोरपाटन सड़क अवरूद्ध भएको छ। आयोजनाको बुर्तिबाङ ढोरपाटन सड़क खण्ड अन्तर्गत ढोरपाटन नगरपालिका 5 र 6 को सिमाना दोगाडी नजिकै सड़क अवरूद्ध भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले तेलको मूल्य वृद्धि गरी दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने घोषणा गरेको छ। साउदी अरबले प्रतिदिन 10 लाख ब्यारेलको तेल कटौती स्वैच्छिक रूपमा बढ़ाउने ऊर्जा मन्त्रालयद्वारा जारी एक विज्ञप्तिमा भनिएको छ। यस कदमले विश्वको सबैभन्दा ठूलो मध्ये एक कच्चा तेल निर्यातकर्ताद्वारा दैनिक उत्पादनलाई लगभग 90 लाख ब्यारेल बजारमा पठाउनेछ।
युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले ओडेसा बन्दरगाहको पूर्वाधारमा भएको आक्रमणले मस्कोको विश्वव्यापी विनाश सिर्जना गर्ने मनसाय देखिएको बताउनु भएको छ। मस्कोले विश्व खाद्य बजारमा अभाव, मूल्य वृद्धि र आपूर्तिमा अवरोध सिर्जना गरेको उहाँले आरोप लगाउनुभयो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही देशको पहाड़ी भागका साथै बाँकी भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित अधिक वर्षा हुनुका साथै लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशका लागि सिफारिश। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको राजनीतिक तथा सांगठनिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी। सुन तस्करीका सम्बन्धमा छुट्टै छानबिन समितिको आवश्यकता नपर्ने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरी दैनिक 10 लाख ब्यारेल तेल उत्पादन कटौती गर्ने साउदी अरबको घोषणा। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।